जे मन लाग्यो त्यही बोलेको छ। देशको अभिभावक जस्तो मान्छे होइन, एउटालाई फाल्यौँ अर्कोलाई नियुक्ति गऱ्यौँ के बिगार्यौँ भनेको छ।
हजुर।
त्यस्ता त्यस्ता अभिव्यक्ति दिएर जनता खुसी हुन्छन् भनेको के कदापि हुँदैनन् नि।
राजाले के राम्रो रात दरबारभित्र हत्याकाण्ड भयो, राजा न थाहा छैन, ज्ञानेन्द्र राजालाई थाहा छैन।
तर यहाँ आन्दोलन भइरहेछ नि त, त्यत्रो जुलुस आइरहेको
तिनी त दुर्गा प्रसाई अरबौँ धरौँ धनी छन्, त्यही कारणले पनि लाग्या होला जनता।
धनी।
म दुर्गा प्रसाईलाई म नराम्रो भन्दिनँ, जनताको लागि सबै काम राम्रो गर्नुभएको छ, राम्रो न राम्रै भन्नुपर्छ।
ए राम्रो
तर बरु उहाँले पार्टी खोलेर रविहरूको जस्तै अरू पार्टी खोलेर राजतन्त्र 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 हामीलाई चाहिँदैन, हामीलाई बहुदल गणतन्त्र चाहिन्छ। बहुदल दुईटा निर्दोष मान्छे, एउटा पत्रकारलाई, एउटा गएका व्यक्तिलाई त मानेर ज्यान जोगाउन सकेन नि क्याको सरकार?
होइन, सरकारले त मैले विकास गरिरहेको छु भन्छ नि त।
अनि सरकारले कहाँ विकास, भ्रष्टाचारको विकास गरेको छ, यही हो। अहिले काइन्ड आएको छ नि, हो त्यही हो सरकारले विकास गरेको।
अब आउनु।
प्रकारको ढ्याङ्ग्रो चाहिँ बजिसकेको छ होइन। रवि ब्याक हुनु नै एउटा ढ्याङ्ग्रो हो सरकारको लागि होइन। अनि अब अहिले जति कुरा यहाँ खोल्नु भएको छैन त्यो कुरा चितवनमा बोल्छु म भनेर भन्नुभएको छ। अब त्यो कौतूहलता हुन्छ नि, रविले के बोल्छ होला त भन्ने खालको पनि मान्छेहरूमा परिराखेको होला। ठिक छ, हामी त जस्तो रवि दाईले भनेअनुसार हामी जस्तो परिस्थितिको पनि सामना गर्न तयार भएर बसेका छौँ। हामी परिवर्तनको पक्षमा रहेका छौँ, हामीलाई परिवर्तन चाहिएको छ। यही व्यवस्थामा टेकेर हामीले जनताको अवस्था परिवर्तन गर्नु छ।
हजुर
रगतको खोलो नबगाइकन, कोही मान्छेलाई जिउँदो नजलाइकन मतको युद्ध लड्नु छ।
हजुर हजुर
त्यही भएर हामी त अब यो देशको जिम्मेवारी काँधमा बोकेर हिँडेको मान्छे हामी होइन।
हजुर।
त्यही भएर सानोतिनो समस्याहरूमा अल्झेर त पक्कै पनि बसिँदैन
अब जसरी विशेष गरी वर्तमान राजनीतिक।
हो। अनि त्यो पछाडि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदैखेरि यही व्यवस्थामा टेकेर जनताको अवस्था परिवर्तन गर्ने, हामीले लोकतन्त्र गणतन्त्रलाई नै मानेर हामी अगाडि बढ्ने भनेर भनिसकेको छ होइन।
हजुर
भनिराख्दा पनि यो चाहिँ हुन्छ नि, रासोपालाई कसरी तल गिराउन सकिन्छ भनेर रचिएका खेलहरू हुन् यी भनेका होइन।
हजुर
आपत्ति छैन हामीलाई, हामी हाम्रो एजेन्डामा हामी मजबुत छौँ।
हजुर
हामीले लेखेका कुराहरू, हामीले बोलेका कुराहरू हामीलाई अब एकदम हामी त्यसैमा अडिग भएर बसिराखेका छौँ। त्यही भएर कसैले के भन्यो भनेर हामीलाई केही पिर छैन।
हजुर। भनेपछि अब रविजी आउनुभयो, जसरी
एकदमै अब रवि दाईकै नेतृत्वमा चाहिँ अब हाम्रा कामहरू अगाडि बढ्छ।
अब मुद्दा अझै किनारा लागेको छैन। मुद्दा मैले पढाएको थिएँ कता, मुद्दा जिउका त्यो छ आउँछु भन्नुभएको छ, के हो कुरा अब कहिले?
हो नि त, मुद्दा त यिनीहरूले ताल पर्यो भने कहिले पनि किनारा लाउँदैनन् क्या।
हजुर हजुर
यिनीहरूले किनारा लाउनको लागि यो अहिलेसम्म स्टप गरेर राखेकै होइन।
हजुर
किनारा लाउने हो भने यिनीहरूले यो चारवटा ठाउँमा सबै ठाउँमा धरौटीमा रिहा भइसकेपछि त्यहाँनिर अन्तिम थियो, त्यो अन्तिम ठाउँमा उनीहरूले भोलिपल्ट पर्सिपल्टदेखि नै रवि दाईको काम कारबाहीहरू अगाडि बढाउनु पर्थ्यो। तर यिनीहरूले नबढाउनुको कारणै रवि दाईलाई दुःख दिनु हो, प्रतिशोध साध्नु हो।
हजुर हजुर।
यिनीहरूले साधिराखेका छन्। म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, त्यही हो क्या अब।
भनेपछि अब मुद्दाले अझै दुःख दिने जस्तो लागेपछि उहाँ चाहिँ अहिले चाहिँ यति बेला चाहिँ अहिले बोल्नु भएको भनेपछि।
हो, एकदम हो। यो मुद्दालाई किनारा लगाइदिएको भए होइन अलिकति अझै स्ट्रङ भएर आउनुहुन्थ्यो होला होइन, अझै स्ट्रङ भएर आउनुहुन्थ्यो होला।
हजुर हजुर।
तर जस्तो आउनुभएको छ त्यो एकदम राइट टाइममा राइट पर्सन आउनुभएको छ, त्यो एकदम ठिक छ।
चितवनमा चाहिँ के हुन्छ होला अब एउटा त्यो फेरि अर्को चाहिँ केही दिन अगाडि चाहिँ म बोल्छु भन्नुभएको थियो, अब बोलेपछि फेरि चितवनमा अझै खतरा कुरा बोल्छु भन्नुभएको छ, के कुरा चाहिँ बोल्नु हुँदो रहेछ त? जनतालाई त खालि सस्पेन्समा राखिरहनु भएको छ।
यस्तो होइन, यस्तो हो नि त। तपाईँको आजको दिनसम्म रवि दाईलाई जुन दिन यहाँबाट लिएर पोखरा लिएर गइएको थियो त्यो दिनदेखि त चितवनले एउटा अभिभावकलाई छोड्यो नि त, अभिभावक विहीन भयो नि त चितवन होइन।
हजुर हजुर हजुर
अब चितवनको माग के छ, चितवनलाई सम्बोधन गर्न जानु पर्यो।
हजुर
अब त्यो सम्बोधनमा रवि दाईले के के बोल्नुहुन्छ, र रवि दाईको त फेरि तार्किक बाण हानेको जस्तो हुन्छ होइन।
हजुर हजुर
अब त्यसमा के के बोल्नुहुन्छ त्यो त रवि दाईलाई नै थाहा होला, आफूले बनाउनु भएको होला मैले के बोल्नुपर्छ भनेर।
हजुर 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 हजुर।
अब त्यो त्यही दिन थाहा हुन्छ।
जुन अब यो अहिलेको पछिल्लो घटना।
चाहिँ मेरो उसमा चाहिँ होइन, मैले अघि नै पनि जोडेँ, यिनीहरूलाई यो व्यवस्था जोगाउनु पनि छ होइन।
हजुर
यिनीहरूलाई यो व्यवस्था जोगाउनु छ होइन कि यिनीहरूलाई आफ्नो खेलहरू जोगाउनु छ क्या होइन र।
हजुर हजुर
तपाईँ हामी यत्रो उमेरको भइसक्यौँ, यही व्यवस्थामा हामी जन्मिएको हो। वास्तवमा भन्नुपर्दा यो व्यवस्थामा हामी जन्मिएको हो भने हामीले त राजाको शासन देख्न पाएको छैन, त्यो कुरा छोडिदिउँ।
हजुर
तर यिनीहरूको शासन त हामीले जन्मिएर थाहा पाएदेखि देखिरहेका छौँ नि त होइन।
हजुर
भने यिनीहरूले जनतालाई साँच्चै परिवर्तन, जनताको हितमा काम गर्न र व्यवस्था परिवर्तन गरेर जनताको अवस्था परिवर्तन गर्छु भनेर आएका पार्टीहरूले जनताको अवस्था परिवर्तन गरेनन् क्या, गर्दै गरेनन्।
हजुर
उनीहरूले आफ्नो अवस्था परिवर्तन गरे यो व्यवस्थामा टेकेर, तर आम नागरिकको अवस्था जस्ताको तस्तै छ।
हजुर
कमसेकम उनीहरूले 40 लाखको घडी बाँध्छन् भने उनीहरूको देशमा बस्ने नागरिकले कम्तीमा पनि 1 लाखको घडी बाँध्न सक्नु पर्थ्यो क्या।
हजुर हजुर
यही व्यवस्थामा उनीहरूले जनताको अवस्था परिवर्तन गर्न खोजेको हो भने नेपाललाई यिनीहरूले कति भाषण सुन्यौँ क्या हामीले, हामी हाम्रो नेतृत्व आइसकेपछि हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेर।
हजुर हजुर
ए बाबा, यिनीहरूले स्विजरल्यान्ड त होइन, नेपाललाई नेपाल पनि रहन दिएनन् क्या।
हजुर
खोइ नेपाललाई नेपाल रहन दिएको? यिनीहरूले त नेपाललाई त त्यो माइनसको गतितिर लगिरहेका छन् क्या, प्लस पोइन्ट होइन कि। नागरिकहरूको अवस्था जस्ताको तस्तै छ, नागरिकहरूको उनीहरूप्रति वितृष्णा बढेको बढै छ। उनीहरूले नागरिकलाई सम्बोधन गर्नुपर्ने होइन र?
हजुर
यो दुई तिहाईले नागरिकलाई सम्बोधन गर्नुपर्ने होइन र? नागरिकको आशा के छ, नागरिकले के चाहिरहेको छ हामीबाट र हामीले के दिन सकिराखेका छैनौँ, त्यो कुरामा होमवर्क गर्नुपर्ने होइन र यिनीहरू जतिखेर पनि प्रतिशोध छाँटेको छ, जतिखेर पनि प्रतिशोध छाँटेको छ।
हजुर। शनिबार रविजीले चितवनमा बोल्ने भन्नुभएको छ, के बोल्दै हुनुहुन्छ त अब सुन्न जाने?
अब त्यो त मलाई थाहा छैन, म भन्न पनि चाहन्न। त्यो सभापतिज्यूले भन्नु होला, म जेमा मर्का परेको छ। बोल्ने कुरा त धेरै होला नि, बोल्ने कुरा त उहाँले बोल्नु भएको छैन।
हजुर,
जुन बखत आउँछ नि बोल्ने, त्यतिखेरै बोल्नु हुनेछ, त्यतिखेरै पर्दा यिनको फास हुन्छ। यही देखेको।
तपाईँ पनि जाने रविजीको कुरा सुन्न?
म सकिबार त म जान्छु बाबु, न त मेरो पनि काम छ होइन।
हजुर
काम यति काम भएन भने चाहिँ म जान्छु चितवन, नत्र भने म जान्न।
हजुर
रवि आए म यही खुसी छु एकदम।
हजुर।
हाम्रो बाघ हो रवि, बाघ।
बाघ हो,
रवि आउँदा त खुसी। रवि त मैले आफ्नो मुटुको ढुकढुकी भनेर राखेको छु।
ढुकढुकी बाँध्नु
रविको कामलाई राखेको, रविलाई राखेको होइन बाबु। जहिले जनताको लागि जहिले राम्रो काम गर्छ त्यही व्यक्तिलाई राख्ने हो क्या, जसलाई पायो त्यसलाई राख्ने होइन। यो सरकारले राम्रो काम केही गरेन। यो गृहमन्त्री अहिले दुईजना त्यहाँ 4000 जना लिन नियन्त्रण लिन नसकेर दुईटाले ज्यान गुमाउनु पर्यो, यो राम्रो कुरा होइन। तर यो आन्दोलन पनि राम्रो मानिनँ मैले। दुर्गा गोसाईलाई म धन्यवाद, दुर्गा गोसाई व्यावसायिक होइन, म योको लागि धन्यवाद दिने, गलत काम अब क्यों धन्यवाद दिउँ?
लाई धन्यवाद दिनुहुन्छ। ए
उनीको अरूको कामको लागि धन्यवाद दिन्छु। अरू अब मेडिकल खोलेका छन्, राम्रो काम, सबैले रोजगारी पाएका छन्, सबै कामको लागि म धन्यवाद दिन्छु।
हजुर
यो चारैतिरबाट धोतो फर्का ढुङ्गा मुढा लाउने त्यो ज्यान विपत्तै गर्ने आन्दोलन चाहिँ मलाई ठिक लागेन बाबु। यो चाहिँ मलाई गलत, यो चाहिँ होइन।
हजुर।
अर्का घरमा आगो लाउनु भने त्यो राम्रो कुरा हो त?
त्यही त, आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी हो कि गणतन्त्रवादी भनेर प्रश्न उठिरहेको थियो।
राजावादी होइन, छैन राजावादी, स्वतन्त्रवादी राजावादी किन जनताको पार्टी हो जन गलत हो यो।
हो त्यही त, यो
कहिले भन्यो राजतन्त्र पार्टी राजसभा होइन।
आरोप लगाइरहेका छन्।
आरोप यिनले त केही पाएन, अब त्यही लागेका छन्। राजसभा कहिले राजाले के राम्रो काम गरे तिम्रो? म भन्छु ल आजै तिम्रो युट्युबबाट पत्रकार, राजाले के राम्रो काम गरे?
हजुर,
राजा ल्याउने ल्याउने, राजा बहुदल ल्याउने के अरे हाम्रा लाखौँ जुन वीर शहीद भएका छन्, मरेका छन्, तिनका खुल्ले हामीलाई के भन्छ? राजाले राजतन्त्रमाथि राजा ल्याउने त ल्याउने, गणतन्त्र चाहिन्छ, बहुदल चाहिन्छ। बहुदल ल्याए त यिनी नेताहरूले भ्रष्टाचार गर्ने नेताहरूबाट समाति जेल हाल्नु पर्यो। राम्रो नेतृत्व गर्ने सरकारमा बस्नु पर्यो। मेरो भनाइ चाहिँ यही हो। यो भ्रष्टाचार सरकार, यो सरकारलाई अन्त्य गर्नु पर्यो, राम्रो सरकार बस्नु पर्यो, जनताले सास फेर्न पाउन्। तिमी हामीले हाम्रा युवाहरू सबै देश विदेश खारी मुखमा दुःख कष्ट गर्छन्, नेपालमै रोजगारी पाउन्, नेपालमै राम्रो काम पाउन्, सबै गरून्, बरु राम्रो सरकार बस्नु पर्यो। राजसभा नै ल्याउन जनता सब मिलेर। प्रधानमन्त्री आउँदा 84मा रवि नबना राजसभालाई गर, यो कस्तो काम गरी देखाउँछ म तिमीलाई लेखेरै दिन्छु। यस्तो पार्टी पो चुन्ने हो त। अनि जसलाई पाए त्यसलाई चाहिँ राजतन्त्र राजतन्त्र राजदरबारभित्र हेर, वीरेन्द्र राजाको दस नाश सबै पार्ने, क्या वीरेन्द्र राजालाई थाहा छैन? पारस बाँची जाने, ऐश्वर्या रानी बाँची जाने, तिनी बाँची जाने, तिनी भ्रमण उहाँ पोखरा जाने, राजदरबारमा त्यत्रो घन्टा हाम्रो घरको भाइ हुँदाखेरि थाहा हुँदैन। खोइ त राजाले जनताका अगाडि राजतन्त्रका परिवार घटना गर्ने को त्यो व्यक्ति ल्याउनु पर्यो, तब म राजा मान्छु, न त मान्दिनँ। म किन मानु राजा? मैले बहुदल तर तिमी हामी बोल्न गर्न पाउँछौँ, राजतन्त्र तिमी हामी बोल्न मौका पाउँछौँ। उनले त लैन्छ नि आफ्नो अन्डरमाथि, क्या गर राजा? यिनी दुईजनाले भन्ने त राजा पनि त्यो राजा आउँछ आउँदैन, राजा चाहिँदैन मलाई। म त लोकतन्त्र र गणतन्त्र हो।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।